सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र एकैछिन यो भिडियो एमालेको कार्यकर्ताको भाषण सुन्नुहोला सबैजनाले र हजुरहरूलाई के भन्न मन लाग्छ कमेन्ट गर्नुहोला हैन। र उहाँले के बोल्दै हुनुहुन्छ भन्ने कुरा यही भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ। एकैछिन यो भिडियो भाषण सुन्नुहोस् र उहाँले के बोल्दै हुनुहुन्छ, उतो भनेको के हो र उहाँले एमालेको कार्यकर्ता हुनुहुन्छ उहाँ, र उहाँले बोलेका कुराहरू तपाईहरुलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् र हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
यदि तपाईहरुले मलाई जिताएर यहाँबाट माथि पुर्याउनु भयो भने म यस उतो गाउँपालिकाका सम्पूर्ण महिलालाई उतो गर्छु।
गाउँपालिका महिलाहरूलाई चाहिँ अब उतो गर्ने अरे, अब के गर्ने हो त्यो थाहा छैन। एमालेको दुई चारजना कार्यकर्ताले गर्दाखेरि सबै पार्टी बदनाम भएको छ। त्यही भएको कारणले जति पनि एमालेका झोलेहरू हुनुहुन्छ नि, र यो भिडियो हेर्नु होला सबैजनाले र आफ्नो पार्टीमा कस्ता खालका मान्छे छन् के छन् भन्ने कुरा बुझ्नु होला र कमेन्टमा आएर भुक्ने काम नगर्नु होला। र एउटा स्वच्छ नागरिकलाई कसैले पनि दोष लाउन पाइँदैन। र म तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु कि आफ्ना पार्टीमा कस्ता खालका मान्छे छन् र उनीहरूको बोल्ने तरिका, बोलेको कुराहरू विचार गर्नुहोस्। तपाईहरुले भन्नु हुँदैछ हाम्रो खोटाङ जिल्लामा विकास भएको किन छैन, एमाले पार्टीले कस्तो विकास गरेको छ भनेर। के चाहिँ विकास गर्यो त? त्यहाँ एउटा रोड ल्याइदिएको छ, त्यो पनि गाडी चल्दैन। कुनै बेला त्यो रोडमा बाइक बोकेर हिँड्नुपर्ने हुन्छ। बाइकले बोक्नेलाई हामीलाई हो, तर हामीले चाहिँ बाइकलाई बोक्नुपर्ने अवस्था छ, त्यस्तो रोड छ। पहिला राम्रै थियो एमाले पार्टी, तर यो बिचमा के भयो कसो भयो त्यो हामीलाई थाहा भएन। एमालेकै जुन हाम्रो दुई चारजना प्रमुख प्रमुखहरू अहिले विदेश पुगिसक्नु भएको छ। त्यही भएको कारणले म तपाईहरुलाई खबरदारी गर्न चाहन्छु, जति पनि मलाई आएर कमेन्टमा गाली गर्ने उ गर्ने गर्नुहुन्छ, मलाई जति गाली गर्नुहोस् मलाई माइन्ड भएन, तर मेरो बाबुआमालाई, मेरो दिदीबहिनीलाई, मेरो दाजुभाइलाई कसैलाई पनि गाली गर्ने तपाईँको अधिकार छैन। यदि तपाईँले फेरि पनि त्यस्तै गर्नुभयो भने म कानुनी रूपमा कहाँ जानुपर्ने हो राम्रोसँग थाहा छ मलाई। त्यही भएको कारणले तपाईँहरू जति पनि हुनुहुन्छ एमालेका झोलेहरू, तपाईँहरू झोले नै हो, मासु भातमा बिक्नु भएको, तपाईँहरू आफ्नो घरमा किनेर खान त सक्नुहुन्न। त्यही भएको कारणले तपाईँहरू कमेन्टमा आएर दुनियाँ भुक्ने, दुनियाँ सराप्ने, अनि आमा बाउलाई गाली गर्ने, दिदीबहिनीलाई गाली गर्ने, दाजुभाइलाई गाली गर्ने काम आजदेखि छोड्नु होला। र फेरि मैले दोबारा कुनै साथीभाइ, काका बडाउ, आफन्तै किन नहोस्, यदि मैले फेरि दोबारा भिडियो बनाउनु पर्यो भने कस्तो गाली आउँछ भन्ने कुरा सोच्नु होला। तपाईँको खानदानलाई के भन्नुपर्ने र तपाईँले के भन्नुभएको छ, यदि तपाईँको सामाजिक सञ्जालमा जुन कुरा तपाईँले मलाई पठाउनु भएको छ त्यो कुरा मैले यदि पठाएँ भने र सामाजिक सञ्जालमा राखेँ भने त्यो मेरो बेइज्जत हुँदैन, तपाईँकै बेइज्जत हुन्छ। तपाईँको औकात देखिन्छ के, तपाईँ को हो के हो भन्ने कुरा तपाईँको औकात देखिन्छ। तपाईँ कस्तो मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँको औकात देखाउँछ त्यो म्यासेजले। र मैले किन त्यो सार्वजनिक गर्न चाहिनँ भने तपाईँ राम्रै मान्छे हुनुहुन्छ जस्तो लाग्यो र मैले त्यो सार्वजनिक गरिनँ र मलाई त्यो गर्नु पनि छैन। तपाईँहरूसँग दुश्मनी गरेर, आफ्नै गाउँठाउँमा दुश्मनी गरेर केही हुनेवाला केही छैन। त्यही भएको कारणले मैले त्यो सार्वजनिक गरिनँ। तर यदि दोबारा फेरि मैले भिडियो बनाउनु पर्यो भने तपाईँ को हो, अब मैले चाहिँ चिनेको छैन तपाईँलाई। अब हाम्रै गाउँको फोटोहरू हाल्नुहुन्छ, त्यही भएर मैले हाम्रै गाउँको हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएको हो, नभएदेखि म तपाईँलाई चिन्दिनँ पनि। र जति पनि एमालेका यी मासु भातमा बिकेका, पेट्रोलमा बिकेका छन् नि, म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि यो भिडियो हेर्नुहोस् र यो भिडियोमा के भनेका छन् त, उतो भनेको के हो र उतो भनेको के हो त्यसको अर्थ बुझाउनुहोस् र उसले के गर्न भनिरहेका छन्। अब यस्तै यस्तै गरेर त चुनाव जित्ने रहेछ नि त एमालेका कार्यकर्ताहरूले त, अरू केही उपाय लाएन। नलागिसकेपछि उतो गरिदिन्छु पुतो गरिदिन्छु, अब त्यो के के हो के के, अहिले बोल्नेको पनि तरिका हुन्छ नि। र म यति मात्रै भन्न चाहन्छु, म कसैसँग दुश्मनी गर्नु पनि छैन। मेरा दाजुभाइ, इष्टमित्र, छरछिमेक, साथीभाइ कोहीसँग मेरो दुश्मनी गर्नु छैन र म एउटा स्वच्छ नागरिक हुँ। म कुनै पार्टीमा पनि आबद्ध पनि छैन र आबद्ध पनि हुँदिनँ, किनभने जति वर्ष म विदेश बस्छु त्यति वर्षसम्म हामीले भोट हालिँदैन पनि। यदि हाल्नै परेछ भने पनि यदि राम्रो मान्छे आएछ भने ठिक छ, यदि राम्रो मान्छे आएनछ भने त्यो भोट त केही पनि हालिँदैन, बरु त्यो भोटै नचल्ने गरी यदि हाल्नै परेछ भने पनि त्यो भोटै नचल्ने गरी एउटा त्यो पेपरमा त अब धेरै खालको हुन्छ नि त, अब यो माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, अनि अर्को के माटो, अहिले अब नयाँ पार्टीहरू, अनि उज्यालो पार्टी सबै आउँछ नि त त्यो पेपरमा त, अनि सबैमा हान्दिनँ के, त्यही हो। त्यो अब एउटालाई हुँदैन भने कसैलाई पनि नहोस् क्या, त्यस्तो गर्दिनँ म चाहिँ। किनभने मलाई जुन एमालेका झोलेहरूले म एउटा स्वच्छ नागरिक भएर बाँच्न पाउन पर्छ भन्दा मैले दुई चारवटा भिडियो बनाउँदाखेरि एमालेको बारेमा दुई चारजना नेताहरूले, दुई चारजना दाजुभाइहरूले यस्तो यस्तो गर्नुभएको छ, त्यो राम्रो होइन, सबै पार्टीको बदनाम हुन्छ भनेर तपाईँहरूलाई भिडियो बनाउँदाखेरि तपाईँहरूले त्यस्तो कमेन्ट गर्नु तपाईँहरूको मूर्खता हो। र कसैलाई पनि म यति मात्रै भन्न चाहन्छु, मेरो विरुद्ध यदि गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनेवाला छैन। र फेरि पनि म भन्दैछु, तपाईँहरूको बोली सुधार्नुहोस्। र तपाईँहरू भन्नुहुन्छ कि घन्टी पार्टीले चाहिँ ती कार्यकर्ताहरूले चाहिँ उनीहरूको दिमाग छैन तथा नाम गाली गर्छन् भनेर भन्नुहुन्छ नि। घन्टी पार्टीले जुन मान्छेले त्यो पार्टीको विरोध गरेका छन् त्यो मान्छेलाई मात्रै घन्टी पार्टीले केही कुरा भनेको छ, नभएदेखि घन्टी पार्टीले केही भनेको छैन। यति कुरा ख्याल गर्नुहोला। र तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, यदि एमाले पार्टीले अझ पनि बानी सुधारेन भने धेरै दुःख पाउँछ। र अहिलेका नयाँ सरकारहरूलाई पनि के भन्न चाहेँ भने तपाईँहरू जुनै जोगी आए पनि कानै चिरेको भनेर भन्थे, साँच्चीकै हो रहेछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।